हेलो साथीहरू, आज तपाईँलाई म छोटो भिडियो लिएर आएको छु र तपाईँले यदि इमो चलाइरहनु भएको छ र आफ्नो इमो चाहिँ कतिवटा एकाउन्टमा, कतिवटा जस्तै मोबाइलमा लगइन भएको छ र त्यसको लागि चाहिँ कसरी चेक गर्ने भन्ने चेक गर्न चाहनुहुन्छ भने चाहिँ यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब बटन तल अप्सनमा आइरहेको छ। अब सिधै जाउँ मोबाइलको स्क्रिनतर्फ। तपाईँलाई म साइडमा एउटा आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर देखाउँछु र जस्तै यसको बारेमा थोरै डिटेल्स बताउन गइरहेको छु। सिधै जाउँ मोबाइलको स्क्रिनतर्फ। जस्तै मैले मोबाइलको स्क्रिन अन गरेँ, तपाईँले यहाँ साइडमा पनि हेर्न सक्नुहुनेछ र मोबाइलको स्क्रिन अन गर्छु। यति अन गरिसकेपछि चाहिँ अब यहाँ सिधै आफ्नो जस्तै इमोमा जानु होला। जस्तै आइएमओमा गएँ। यसरी आइएमओमा गइसकेपछि चाहिँ यहाँ माथि एउटा प्रोफाइलको अप्सन छ, जस्ट प्रोफाइलमा जानु होला र प्रोफाइलमा गइसकेपछि यहाँ तल एउटा सेटिङ भन्ने अप्सन छ, जस्ट सेटिङमा जानु होला। यसरी सेटिङमा गइसकेपछि चाहिँ यहाँ तल एउटा म्यानेज डिभाइस भनेको छ, जस्ट म्यानेज डिभाइसमा जानु होला। म्यानेज डिभाइसमा गइसकेपछि चाहिँ आफ्नो इमो चाहिँ कतिवटा मोबाइलमा लगइन भएको छ र को कोले चलाइरहेको छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ यसरी हेर्न सक्नुहुनेछ। जस्तै मेरो चाहिँ यहाँ मेरो इमो चाहिँ जस्तै दुईवटा मोबाइलमा मात्रै लगइन छ र यो दुइटै मोबाइल चाहिँ मेरो हो। जस्तै यहाँ आइफोन 14 प्रो म्याक्स र मोटो G84 5G Motorola भनेको छ र जस्तै मैले यो दुईवटा मोबाइलमा चाहिँ मेरो यो आइएमओ लगइन गरेको छु। साथीहरू, तपाईँहरूले पनि यसरी आफ्नो आइएमओ कतिवटा मोबाइलमा लगइन भएको छ र चेक गर्न चाहनुहुन्छ भने चाहिँ यसरी चेक गर्न सक्नुहुनेछ। अब सिधै आफूले जस्तै आफूले लक राख्न चाहनुहुन्छ भने पनि जस्तै यहाँ माथि एकाउन्ट एन्ड सेक्युरिटीमा जानु होला र जस्तै एकाउन्ट एन्ड सेक्युरिटीमा गएपछि चाहिँ यहाँ जस्तै पासकोड भनेको छ। जस्तै आफूले इमो खोल्दाखेरि अथवा कुनै बेला कसैले चलाउँदाखेरि चाहिँ आफूले मोबाइल दिनु पऱ्यो भने चाहिँ जस्तै यो पासकोड राख्नु होला र यो पासकोड लक राखेपछि चाहिँ यो कोड चाहिँ तपाईँलाई मात्रै थाहा हुन्छ र तपाईँले मात्रै यो अनलक गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ जस्तै पासकोडमा गएर चाहिँ हामीले 4वटा अथवा 6वटा अङ्कको कोड नम्बर राख्न सक्नुहुनेछ। अर्को छ यहाँ लगइन प्रोटेक्सन भनेको छ, जसमा चाहिँ हामीले यहाँ लगइन गर्दा चाहिँ हामीले केही सेफ्टीहरू राख्न सक्नुहुनेछ र सेक्युरिटी। जस्तै अर्को चाहिँ पास की, जस्तै यो पास कीले चाहिँ के काम गर्छ भने जस्तै आफ्नो पास कीले चाहिँ आफ्नो लगइन गर्ने बेलामा अथवा केही गर्ने बेलामा चाहिँ हामीले यो पास कीको जस्तै हामीले यसको फिङ्गर प्रिन्ट राखेको छ भने फिङ्गर प्रिन्ट प्याटर्न जस्तै पिन नम्बर राखेको छ भने चाहिँ यो युज गर्न सक्नुहुनेछ। अनि आफ्नो फेस आइडी लगइनहरू गर्नका लागि चाहिँ यो युज गर्न सक्नुहुनेछ। जस्तै यहाँ चेन्ज फोन नम्बर भनेको चाहिँ यदि तपाईँले पुरानो इमो चलाइरहनु भएको छ र त्यो इमोलाई तपाईँले डिलिट गरेर अथवा अर्को एकाउन्ट खोल्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यसलाई पुरानो इमोलाई चाहिँ यसरी चेन्ज गरेर चलाउन सक्नुहुनेछ। यसको लागि चाहिँ चेन्ज फोन नम्बरमा गएर चाहिँ जस्तै चेन्ज फोन नम्बर गएर चाहिँ यहाँ चेन्ज नम्बर भनेर देखाएको छ। जस्तै चेन्ज नम्बरमा गइसकेपछि जस्तै यो चेन्ज नम्बरमा जानु होला। जस्तै यो चेन्ज नम्बरमा गइसकेपछि चाहिँ आफूले जस्तै नयाँ अथवा पुरानो कुन चाहिँ नम्बर राख्न चाहनुहुन्छ र न्यू फोन अथवा सेकेन्ड फोन जस्तै यसरी नम्बर राखेर चाहिँ तपाईँले आफ्नो इमोको एकाउन्ट चेन्ज गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई कस्तो लाग्यो यस भिडियो? यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब बटन तल अप्सनमा आइरहेको छ।